केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
प्रिय दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउनेछौँ आजका प्रमुख समाचारहरू एकचोटि।
प्रमुख समाचारका सहप्रायोजक मा इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी, मोटर स्ट्यान्ड, कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। Pratibha Home Care, 10th Mile, Kalimpong, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक सामानहरू पाउनुहुनेछ। Kanha Medical Stores, Bagdhara Road, Kalimpong, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। Anuj Hardware and Electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong. Caliber Optical, computerized digital eye testing center, Kalimpong अनि Saurya's Telecom mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong.
Corona संक्रमित भएका मानिसहरूको मृत्यु पश्चात पनि कोरोना प्रोटोकलको आधारमा सम्मानका साथ दाह संस्कार गरिनुपर्ने अनित थापाको भनाई। Glen Family Foundation, Kalimpong NGO Network अनि कालेबुङ कोभिड सपोर्ट टिमको सहयोगमा कोभिड फाइटिङ कमिटीले बमबस्तीमा गर्यो सेनिटाइज। गोजामुमो 2 कालेबुङ जिल्ला समितिद्वारा कालेबुङ रेली रोड अवस्थित मेरी मदर अफ गड चर्चमा सेनिटाइज मसिन लगायत आवश्यक सरसामान प्रदान। सिङताम चियाबारीको मालिक पक्षले घर छोडेर जानु भन्ने नोटिस जारी गरेकोमा गोरामुमो श्रमिक सङ्गठन एसपीडब्ल्यूले जनायो विरोध। अविरल वर्षातको कारण अवरोध भएको रिम्बिक लोधोमा समष्टि अन्तर्गत काङ्केबुङ तुङकुवा सडक मार्ग अजय एडवर्डको सहयोगमा सफा गरी गरियो सुचारू।
तीनधारे राजबाडी निवासी इन्द्रबहादुर प्रधान गत 5 मईको दिनदेखि कोरोना संक्रमित भएर त्रिवेणी कोभिड अस्पतालमा भर्ना भएका थिए। त्यहाँ उनको स्वास्थ्यमा प्रगति आए पश्चात उनलाई पुनः खरसाङ अस्पताल रेफर गरिएको थियो। फेरि उनको स्वास्थ्यमा अचानक गिरावट आएको अनि हिजो राति 5:30 बजे अस्पतालमा नै उनको निधन भएको थियो। आफ्नो पिताको निधनपछि स्वर्गीय इन्द्रबहादुर प्रधानका छोरा दिवस प्रधानले कोभिडको समय कसैबाट आफूलाई सहयोग प्राप्त नभएको बेला अनित थापाले पिता बिरामी हुँदादेखि आज देहावसान भएको समयसम्म साथ दिएर सहयोग पुर्याएको बताएका छन्।
यो 5 तारिक मैले एडमिट गरेको थिएँ। हाम्रो अनित दाजुको ज्यूबाट नै उहाँ त्रिवेणी लगिदिनु भएको थियो। उहाँको थ्रुबाट उहाँ त्रिवेणीबाट आएर खरसाङ अस्पताल राखेर हिजो 5:30 बजी खस्यो र म एक्लै थिएँ अस्पतालमा। म यस्तो बेलामा पेनिक भएको थिएँ, मलाई हेल्प गर्ने कोही थिएन। बिचरा हामी यहाँको तिनधाराको भन्दा बेसी चाहिँ मलाई त्यो खरसाङकोले पुरा हेल्प गर्नुभयो र फोन गरेर मलाई अनित सरले भन्नुभयो, तिमी पेनिक नहुनु, जे छ म आउँदैछु भनेर उहाँ स्वयं आफू आएर जति मलाई हेल्प गर्नु थियो उहाँले गर्यो। उहाँ यस्तो मानवता आज यो कोभिडको विषयमा लिएर कोही एकजना मेरो आफ्नो सन्तान झरी आएन, तर मलाई अनित दाले धेरै उपकार गरेको छ। अहिले बिहानै 6:30मा आएर उहाँ स्वयं मेरो बाबाको पार्थिव शरीर लिएर जानुहुँदैछ। उहाँ जस्तो नेता हामीले पाउनु सक्दैनँ। उहाँलाई मेरो घर परिवार, मेरो तिनधारेवासीबाट धेरै धेरै धन्यवाद दिन्छु, किनभने उहाँले आज यस्तो पेनिकको दिनमा आफै स्वयं उहाँको टिम, म्युनिसिपालिटीको डल्लै टिम ल्याएर, उहाँको केटाहरू ल्याएर मैले केही गर्नु परेन, मलाई सबै कुरोको सहयोग गर्यो। उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु उहाँ सरलाई।
अनित थापा आज बिहान 6:30 बजे नै अस्पताल पुगेका थिए। उनको साथमा नगरपालिकाका पार्षद, अधिकारी अनि कर्मचारी पनि उपस्थित थिए। कोरोना महामारीको समय शवलाई अन्तिम संस्कार गर्न नै मुख्य समस्या विगत दिनहरूमा देखिएको हो। नगरपालिका उपाध्यक्ष बिग्रेन गुरुङ, पार्षद सुभाष प्रधानको सरसल्लाह अनुसार शवको अन्तिम संस्कार खरसाङ शव घाटमा नै गर्ने निधो भयो। शवलाई कोभिड प्रोटोकल पालन गर्दै खरसाङ शवघाटमा लगेर नगरपालिका अनि परिवार सदस्यले अन्तिम संस्कार विधिवत तरिकाले गरे। यस प्रसङ्गमा अनित थापाले मृत्यु पश्चात पनि मर्ने व्यक्तिले सम्मान पाउनुपर्छ भन्ने आफ्नो धारणा रहेको बताएका छन्।
र हिजो राति मात्रै उहाँको स्वर्गवास भयो र उहाँहरूलाई राति यो क्रिमेसन गर्नु एकदमै गाह्रो थियो र तिनधारेमा लाने के लाने उहाँहरू कन्फ्युज भइरहेको थियो भाइहरू। अनि हामी जोएल भाइको मसँग जोगाजोग भयो अनि मैले उसलाई सुर्ता गर्नु पर्दैन, अब राति त एकदमै ढिलो भइसकेको थियो र बिहान अर्ली म आएर सबै कुरा म्यानेज गर्छु र म्युनिसिपालिटीको टिम पनि बिहान यो जुन नयाँ बोर्ड फर्म हुनेवाला छ उहाँको बिगेन्द्र सुभाष प्रधान सबै टिम लगायत छ र त्यसको लागि नै म उपस्थित भएको र जोएल भाइहरूले एउटा आफ्नो बाबु गुमाउनु भनेको ठुलो लस हो, तर अन्तिम क्षणकोमा एउटा रेस्पेक्टफुल प्रकारले नै गर्नुपर्छ। मैले बार बार भन्दैछु, डक्टर नर्सहरूले उहाँहरूले दिनरात एक गरेर त्यो पोजिटिभ केसहरूसँग डिल गरिरहेको छ भने एटलिस्ट हामीले उहाँहरूलाई सहयोगको लागि हाम्रो मान्छे कोभिडबाट मृत्यु हुँदाखेरि एटलिस्ट रेस्पेक्टिभफुल यो डेथलाई एउटा जिम्मा लिनुपर्छ, हामीले सहयोग गर्नुपर्छ। हो, हामी जोगिनुपर्छ, तर जोगिनु भनेको कुरा एउटै कुरो मात्रै हो, मानवतालाई चाहिँ हामीले हार्नु दिनु हुँदैन। त्यसैले मैले यसकै एउटा मेसेज दिनुलाई म प्रत्यक्ष म उभिरहेको छु।
बोङबस्तीको 13वटा समाजहरू मिलेर बनाइएको कोभिड फाइटिङ कमिटीले आज Glen Family Foundation, Kalimpong NGO Network अनि कालेबुङ कोभिड सपोर्ट टिमको सहयोगमा गाउँमा सेनिटाइजेसन कार्यक्रम सम्पन्न गरेको छ।
हाल चलिरहेको कोरोना महामारीसँग लड्न अब हरेक व्यक्ति, गाउँ अनि समाज अघि आउनुपर्नेछ भन्ने सन्देश दिँदै बोङ बस्तीका 13वटा समाजहरू मिलेर बनाइएको कोभिड फाइटिङ कमिटीले Glen Family Foundation, Kalimpong NGO Network अनि कालेबुङ कोभिड सपोर्ट टिमको सहयोगमा आज गाउँ सबैलाई सेनिटाइज गरेको छ। उक्त अवसरमा आज कालेबुङ कोभिड सपोर्ट टिमका संयोजक कप्तान प्रकाशमणि प्रधान अनि कोषाध्यक्ष तथा कालेबुङ एनजिओ नेटवर्कका अध्यक्ष निरेश मुखिया पनि उपस्थित रहेका थिए। कोभिडसँग सम्बन्धित कुनै पनि समस्यादेखि लड्न अनि गाउँमा कसैलाई पनि परेको बेलामा सहयोग गर्न गठन गरिएको उक्त कमिटीले धेरै अघिदेखि यस्ता कामहरू गर्दै आएको ग्लेन फ्यामिली फाउन्डेसनका बोङ संयोजक युगेन लेप्चाले बताएका छन्।
यहाँ हाम्रो गाउँ देउराली बमबस्तीमा चाहिँ यहाँ ग्लेन फ्यामिली फाउन्डेसनद्वारा चाहिँ एउटा लर्निङ सेन्टर खोलिएको थियो। अनि त्यो लर्निङ सेन्टर खोलिएको 2014 देखि नै हो। यो सोम सरको पहलमा यी कुरोहरू खोलिएको थियो, जुन लर्निङ सेन्टरमा चाहिँ हाम्रो साना नानी, गरिब नानीहरूले पढ्न पाउँछ, उनीहरूले कम्प्युटर सिक्न पाउँछ है। अनि यस्तो थुप्रै 3जना टिचरहरूलाई, 4-4जना टिचरहरूलाई पे गरेर ती नानीहरूलाई पढाइरहेको छ। अनि त्यसरी नै हामीले यो कोभिडको समयमा पनि है, यो Kalimpong NGO Network, Glen Family Foundation अनि जिएफएफ हेल्प भएर यो गाउँमा धेरै हामीले काम गर्न सक्यौँ। सबैभन्दा फर्स्ट सुरु त हामीले भोलिन्टियर्स एनजिओ, कालिम्पोङ एनजिओसित मिलेर कालिम्पोङको मेला ग्राउन्डमा भोलिन्टियर्सहरू काम गऱ्यौँ। अनि त्यसपछि आएर हामीलाई सोम सरको निर्देशमा हामीले मास्क गाउँको एसएचजीलाई लिएर ह्यान्ड मास्क बनाएर हामीले गाउँमा बाँड्यौँ। अनि त्यो पछि सोम सरले हामीलाई यति साह्रो सहायता गर्नुभयो है, हामी कुनै उसलाई धन्यवाद दिने हाम्रोमा शब्द छैन। उहाँले हामीलाई बिपी नाप्ने मेसिन पनि दिनुभयो, अनि सुगर नाप्ने मेसिन पनि दिनुभयो, साथै मेडिसिनहरू यति थुप्रो दिनुभएछ, जुन मेडिसिनले गर्दाखेरि आज हाम्रो गाउँका धेरै मानिसहरू आज बिमार मुक्त हुन सकेको छ है। अनि बिपीहरू हामीले नाप्न सक्यौँ। अनि त्यसरी नै गर्दै जाँदाखेरि सोम सरले हामीलाई त्यो आइलातिर तिमीलाई आपत पर्छ भनेर टर्च लाइटहरू दिनुभएको छ। अनि त्यसरी नै हामीलाई स्ट्रेचरहरू पनि उहाँले दिनुभएको छ है। यो सबै then चाहिँ हाम्रो सोम सरलाई हामी दिन चाहन्छौँ। त्यसपछि आएर हामीले सोम सरले जो चाहिँ रिटर्न आउने हाम्रो कालिम्पोङदेखि बाहिर गर्ने दिदीबहिनी दाजुभाइहरूलाई जो रिटर्न आएको थियो, उनीहरूलाई क्वारेन्टाइनमा राख्दाखेरि पनि उहाँले ती क्वारेन्टाइनमा ती नानीहरू निराश नहोस् भनेर उहाँहरूको लागि पनि हामीलाई welcome गर्ने एउटा कार्यक्रम पनि उहाँले गरिदिनु भएको थियो, जसमा हामीले साबुन, कोलगेट, ब्रस अनि भिटामिन सी यस्ता उनीहरूलाई ती भित्र चाहिने थुप्रो कुरोहरू सोम सरले प्रोभाइड गरिदिनु भयो, जो चाहिँ जिएफएफ हेल्पले हामीलाई दियो। अनि सोम सरको निर्देशमा हामीले उनीहरूलाई लगेर दिन सक्यौँ। अनि उनीहरू क्वारेन्टाइन बसेको बेला हामी यहाँबाट गएर उनीहरूलाई सोधपुछ गरेर उनीहरूको स्वास्थ्यबारे चाहिँ हामीले हेल्थलाई रिपोर्ट गर्न सक्यौँ है। त्यसरी नै हामीले पहिलो लहरमा यति कामहरू हामीले गर्न सक्यौँ। अनि दोस्रो लहरमा आउँदाखेरि सोम सरकै पहल अनि कालिम्पोङ कोभिड सपोर्ट ग्रुपबाट हामीले धेरै नै सहायताहरू पाउन सक्यौँ। अनि यसरी गर्दा सोम सरले हामीलाई भन्नुभएको थियो कि तिमीले गाउँमा कमिटी बनाऊ भन्ने। अनि सोम सरको एउटा ध्येय चाहिँ के थियो भनेदेखि आफ्नो आँगन आफै बढारौँ, आफ्नो समाज आफै सुरक्षित राखौँ भन्ने कुरोले गर्दाखेरि आज म यहाँ उभिएको छु। म एउटा जिएफएफको स्टाफ नभएर म 13वटा समाजलाई लिएर अनि कालिम्पोङ एनजिओलाई लिएर म उभिएको छु है। हाम्रो कालिम्पोङको 13वटा समाज, बमबस्तीको 13वटा समाजलाई लिएर हामीले एउटा कमिटी बनाएको छौँ, जुन कमिटीमा चाहिँ अब के छ भनेदेखि आफ्नो गाउँ है आफै सफा राखौँ भन्ने हामीले हेतुले ती कमिटीहरू हामीले एउटा बनाएको छौँ। अनि आजको दिनमा यसरी हामीले धेरै कामहरू गर्न सक्यौँ। फेरि पछाडि यो दोस्रो लहरमा पनि सोम सरले हामीलाई बिपी नाप्ने मिसिनहरू दिनुभयो। अनि त्यसरी नै हामीलाई सुगर टेस्ट गर्ने अनि दबाईहरू उहाँले दिनुभएको छ, पिपी सुटहरू दिनुभएको छ। अनि आजको दिनमा हामी यसरी समाजहरू मिलेर यो जुन सेनिटाइजर गरिरहेको छौँ, यो सेनिटाइजर उहाँले एउटा मिसिन दिनुभयो है। क्याप्टन प्रकाश सर आउनुभएछ। अनि त्यसरी नै हाम्रो सर निरज सर आउनुभएछ, जो चाहिँ एनजिओको, कालिम्पोङ एनजिओको उहाँ प्रेसिडेन्ट पनि हुनुहुन्छ, साथै यता कालिम्पोङ कोभिड सपोर्टको उहाँ ट्रेजरर पनि हुनुहुन्छ। उहाँले हामीलाई यसरी सामानहरू ल्याएर अहिले सागर सरको हातमा अक्सिमिटर, त्यहाँ हेर्दैछु मैले, मास्क अनि पिपी सुटहरू उहाँले ल्याइदिनु भएको छ। उहाँलाई हामी हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि यहाँबाट म एउटा के बिन्ती गर्छु भनेदेखि हामीले इन्टायर बमबस्तीलाई लिएर जुन काम गर्ने उद्देश्यले हामीले यो कमिटी खडा गरेको छौँ। अनि यसमा तपाईँहरू जतिजना हुनुहुन्छ, हाम्रो यहाँ प्रेसिडेन्टहरू आइरहनु भएको छ, यहाँ सेक्रेटरीहरू आइरहनु भएको छ, यहाँ हाम्रो देउरालीको प्रेसिडेन्ट आइरहनु भएको छ है। अनि यहाँ हाम्रो बिएमआइसीको एकताको प्रेसिडेन्ट सेक्रेटरीहरू आइरहनु भएको छ। उहाँलाई पनि तपाईँहरूले पनि आफ्नो गाउँमा तपाईँहरूले पनि यसरी सेनिटाइजर गर्नुहोस् है। तपाईँहरूलाई हामी सपोर्ट गर्छौँ। तपाईँलाई के चाहिन्छ है, तपाईँलाई के चाहिन्छ, तपाईँले अहिले हाम्रो यहाँ दुईजना सरहरू आउनुभएको छ, उहाँलाई तपाईँले भन्नु सक्नुहुन्छ। र यसरी आफ्नो गाउँ आफै सफा राखौँ भन्ने हेतुले हामीले यो कमिटी खडा गरेर अनि आजदेखि यो कमिटीले चाहिँ यो सेनिटाइजर गर्ने कामहरू हामी गरिरहेछौँ। यो सबै श्रेय चाहिँ हामी सोम सरलाई हामी दिन चाहन्छौँ, किनभने उहाँको निर्देशमा हामीले यो काम गर्न सक्यौँ। उहाँ त्यति गान्तोकमा रहेर पनि हाम्रो गाउँलाई सम्झेर जुन कार्य गर्नुलाई हामीलाई उहाँले जोस दिनुभयो, यसको निम्ति हामी उहाँलाई धेरै धेरै धन्यवाद चढाउँछौँ। अनि कालिम्पोङ कोभिड सपोर्टलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँको छत्रछायामुनि हामी बसेर यसरी काम गरिरहेको छौँ अहिले कोभिडको समयमा। अनि उहाँहरू आफ्नो ज्यान हत्केलामा राखेर यसरी गाउँघरलाई उहाँले गाउँघरको मानिसहरूलाई सहायता गरिरहनु भएको छ।
यस अवसरमा कालेबुङ कोभिड सपोर्ट टिमले बम बस्तीका उक्त कमिटीलाई संयोजक कप्तान प्रकाशमणि प्रधानको बाहुलीबाट अक्सिमिटर पनि प्रदान गरिएको छ। कोभिड सपोर्ट टिमका मूल संयोजक कप्तान प्रकाशमणि प्रधानले आफूहरूले गाउँ र समाजमा गरिरहेको सहयोग र अक्सिमिटर वितरण सम्बन्धी जानकारी दिएका छन्।
ए हजुर, अहिले हामी यहाँ देउराली गोकुलेमा आएको छ अघि। यहाँबाट रिक्वेस्ट आएको थियो हामीलाई पनि यो कोभिड रिलेटेड यो मटेरियल्सहरू हामीलाई उहाँहरूलाई चाहियो भनेर यहाँ जरुरत रहेछ कि। अन्त हामी सबै यो कङ्गनको यो कालिम्पोङ एनजिओज नेटवर्क र हामी सबै मिलेर त्यो हामीले चाहिँ वितरण गऱ्यौँ। र मेन चाहिँ हामीले यसमा यो अक्सिमिटर हामीले दिँदैछौँ। अक्सिमिटर चाहिँ जस्तै अब त्यो, तर अक्सिमिटर दिएर मात्रै हुँदैन कि अहिले अक्सिमिटर कसरी चलाउनु, त्यो के रिडिङ हुन्छ, त्यो रिडिङको इन्टरप्रिटेसन कसरी गर्नुपर्छ, त्यसको अगाडि चाहिँ जस्तै कति लामो राख्नुपर्ने, कतिवटा मान्छेको डाउट हुन्छ नि, त्यो सबै पनि हामीले सेन्सिटाइजेसन या एडुकेसन पनि हामी सँगसँगै गर्दैछ। र साथसाथै यो हामीले यो अक्सिमिटर, यो सेनिटाइजर, मास्कको अलावा पनि हामीले जस्तै अब यो कोभिड टेस्टको कति इक्विपमेन्टहरू त्यो पनि हामीले कमिट गरेको छौँ। पछि पऱ्यो भने हामी अक्सिजन पनि दिने, यो गर्दै र एनी यस्तो के प्रब्लम भयो भने यो गाउँमा के प्रब्लम भने चाहिँ अब उहाँहरूसँग हाम्रो एउटा उयो रिलेसन भयो, के भयो भने चाहिँ हामीले इमिडिएटली हामीसँग उहाँहरूले डाइरेक्ट कन्ट्याक्टमा राखेर हामीले के गर्नुपर्ने एउटा हाम्रो एउटा क्विक रियाक्सन टिम छ, आएर चाहिँ इमिडिएटली यहाँ मात्रै होइन सबै गाउँमा हामीले गर्ने हामीले प्रयास गरेका छौँ।
यसरी नै कालेबुङ एनजिओ नेटवर्कका अध्यक्ष तथा कालेबुङ कोभिड सपोर्ट टिमका कोषाध्यक्ष निरेश मुखियाले पनि अहिले घडी सबै गाउँ र समाजहरू एक भएर कोरोनासँग लड्न अघि आउनुपर्ने आह्वान गर्दै आफूहरूले कोभिड सपोर्ट टिमको माध्यमबाट के कस्तो कामहरू गरिरहेको छ सोबारे प्रकाश पारेका छन्।
बस्ती इलाकामा एकदमै सङ्क्रमित बेसी छ है। तपाईँ जहाँ पनि सुन्नुहोस्, एउटा गाउँमा 30 जना, 20 जना, 40 जना होइन, सानो सानो गाउँमा, जुन चाहिँ गाउँमा चाहिँ हामी यही केही महिना अगाडि हाम्रो गाउँतिर यत्रो यत्रो सङ्क्रमित हुन्छ भनेर हामीले कल्पना पनि गर्नु नसक्ने कुरा चाहिँ अहिले हाम्रो गाउँहरू पीडित भइरहेछ र मान्छे आफ्नो ज्यानको जोखिममा मान्छे बाँचिरहेछ है। र यो हामीले यो कार्य सुरु गर्दाखेरि चाहिँ हामीले के देख्यौँ भने चाहिँ बजार जाँदा मान्छे एकदम सचेत भएर जाने, म बजार जाँदैछु भनेर मास्क लगाएर जाने है, बजारमा एकदम होसियार हुने बजारमा। तर बजार त्यो मान्छे चाहिँ जब गाउँ आउँछ, बस्ती आउने बित्तिकै चाहिँ त्यो कोरोनाले चाहिँ गाडी नै नपाउला जस्तो गरेर मान्छे बस्तीमा आएपछि चाहिँ मान्छे एकदमै लापरवाही गरिरहेको छ मान्छे है। सामाजिक दूरता भन्ने गाउँ बस्तीमा एकदमै कायम नगरेको है। एउटा घरदेखि अर्को घरमा जाने गाउँभित्रकै मान्छेहरू चाहिँ, बाहिरको मान्छेलाई आउनु दिँदैन, तर गाउँभित्रको मान्छे चाहिँ एकदमै यहाँ बस्ने, बेलुका बेलुका अझै जमघट गर्ने है, कतिजना भेटेर तास खेल्ने र यो सबै गर्दाखेरि चाहिँ गाउँमा चाहिँ गाउँ बस्ती तपाईँहरूलाई थाहै छ, उहिलेदेखि नै हाम्रो बजारभन्दा गाउँको एकदमै क्लोज निट सोसाइटी हुन्छ बजारको है। गाउँमा एकदम परिवार जस्तो हुन्छ गाउँले मान्छे र त्यसले गर्दाखेरि चाहिँ गाउँमा चाहिँ बेसी हेलमेल भएको कारणले गर्दाखेरि समय दूरता या यो बस्तीतिर कायम नगरेको कारणले गर्दाखेरि चाहिँ हाम्रो गाउँ बस्तीमा चाहिँ यो एकदमै फैलिएर जाँदैछ। र हामी कोभिड सपोर्ट टिम र कालिम्पोङ एनजिओ नेटवर्कको थ्रुबाट हामी सम्पूर्ण कालिम्पोङवासीलाई हामी त्यही आह्वान गर्न चाहन्छौँ कि तपाईँहरू केही क्षणको लागि होइन, 15 दिन 20 दिन हो होइन, एक महिनाको लागि अलिकति धैर्य धारण गरेर बसिदिनुहोस्। तर समाजले चाहिँ आफ्नो समाजको जति पनि सदस्यहरू छ जसको सङ्क्रमित भएर लक्षण देखाउँदै गरेको हुन्छ, त्यो लक्षण देखाएकोहरूलाई समाजको मेम्बरहरूले गएर चलाउनु दिने होइन। जबसम्म सङ्क्रमित भएर उहाँहरू जबसम्म लक्षणले उनीहरू पीडित भएर बसेको छ त्यति दिनसम्म होइन, 10 दिन 15 दिनसम्म एउटा समाजको सदस्यले यो चलाउने होइन। र त्यो समाजको जुन चाहिँ प्रेसिडेन्ट सेक्रेटरी छ उनीहरूले गएर एउटा केही फोन मार्फत हुन्छ कि माथि डाँडाबाट गएर हुन्छ, उहाँहरूको डेली रिपोर्ट लिइदिने है, स्वास्थ्यको स्थिति कस्तो छ, कसको बिग्रेर जाँदैछ कि कसको अझै राम्रो भएर जाँदैछ, र कसैको बिग्रिँदैछ भने कसैको अक्सिजन हिजो एउटा थियो भने घटेर जाँदैछ भने हामीले अगाडिबाटै थाहा हुन्छ यो ठाउँमा कसैको स्वास्थ्य अझै बिग्रिँदैछ भन्यो भने हामी अगाडिबाटै उहाँको लागि प्रबन्ध मिलाइदिन सक्छौँ है। या एम्बुलेन्सहरूलाई हामी अगाडिबाटै भनिदिन सक्छौँ, हस्पिटल कहाँ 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 मिलाइदिनु पर्ने अगाडिमै मिलाइन्छ। र सबै योजना बनाएको अनुसार यो जुन चाहिँ यो प्रक्रिया छ, यो प्रक्रियाको अनुसार उहाँले समयमा सुविधा पाउनुहुन्छ र इलाज पाउनुहुन्छ र आफ्नो जीवन बचाउनुहुन्छ। किनकि हाम्रो एउटा आह्वान, हाम्रो कालिम्पोङ सपोर्ट टिमबाट त्यही आह्वान छ, तपाईँहरू होइन, तपाईँहरूले जति पनि यो कोभिड, हामीले कोभिड म्यापिङ भन्ने जुन चाहिँ हामीले थालेको छौँ र त्यसको लागि होइन तपाईँहरू हामीसित सम्पर्क गर्नुहोस् र हामीले के के गर्नुपर्ने, सरकारको एम्बुलेन्सको प्रबन्ध छ। तर कति गाउँमा के भने अब यो लक्षण देखाएको छ, जाँचेको छैन, ऊ बजार आउने नै ऊ प्रबन्धै उपाय छैन भने पनि त्यहाँ साह्रै पऱ्यो भने त्यहाँ हामीले जाँच्ने केही एउटा उपाय निकालिदिउँला होइन। चाहे ऊ त्यो नजाँचिकन हस्पिटल आउनै पर्ने छ, कहीँ कसैले गाडी पाएन, गाउँको मान्छेले उठाउनै मानेन, गाउँको गाडीहरूले उसलाई लाने मानेन भने त्यसमा हामीले केही प्रबन्ध गरिदिने हामी उपाय नै निकाल्ने चेष्टा गर्नेछौँ। र तपाईँहरूले होइन यो सबैको लागि हामी हाम्रो कालिम्पोङवासीलाई यत्रो दुःखको घडीमा होइन, यत्रो समस्याको घडीमा, यत्रो डर भयको घडीमा हामी सबैजना कालिम्पोङकोहरू एकजुट भएको छौँ। हामी सामाजिक संस्थाहरू मात्रै होइन, यो व्यक्तित्वहरू पनि जसले होइन आफ्नो कालिम्पोङलाई माया गर्नुहुन्छ उनीहरू सबैजना हामी एकजुट भएर यो कोरोनालाई लडेर हामी यसबाट पार भएर यसमाथि विजयीहरू हौँ भनेर हामीले पहल कसेर हामीले जब चमर्को कसेको छौँ र कालिम्पोङवासीलाई फेरि फेरि पनि सुरक्षित बसिदिनुहोस् भन्ने तपाईँहरूलाई मेरोपट्टिबाट निवेदन छ।
कालेबुङ रेली रोड अवस्थित मेरी मदर अफ गड चर्चका पल्ली पुरोहित तथा अग्रजहरूसित भेट गर्न तथा आवश्यक कतिपय सामग्रीहरू प्रदान गर्न गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति प्रवक्ता भुवन पी खनाल चर्च परिसर पुगेका छन्। प्रवक्ता खनाल तथा जिल्ला समिति सदस्य पासाङ भोटियाले आज मण्डलीका निम्ति sanitizer machine, sanitizer liquid, mask आदि प्रदान गरेका छन्।
यो जग्गा देखाइदिन अनि यो जग्गामा यस्तो कुरो चाहिन्छ भनेर भनिदिन हुने हाम्रो चर्चको सदस्य, हाम्रो नारी सङ्गठनको प्रेसिडेन्ट रोजी कार्की अनि सुमित्र राईलाई पनि हामीहरू धेरै धेरै धन्यवाद दिँदछौँ।
मानवतालाई बचाइराख्नुपर्छ भन्ने सन्देश दिँदै प्रवक्ता भुवन पी खनालले विपदको घडीमा भाग्नु होइन तर जुझ्न आवश्यक रहेको बताएका छन्। साथै उनले पहाडको शैक्षिक र सामाजिक विकासमा फादर सिस्टरहरूको योगदान महत्त्वपूर्ण रहेको, सधैँ समुन्नत समाज निर्माण गर्न नैतिक शिक्षा प्रदान गर्न यहाँहरू अग्रसर रहेको बताएका छन्।
र उहाँहरूलाई यो परिसरमा यसो सरसफाइ गर्नको निम्ति, सेनिटाइज गर्नको निम्ति सुविधा होस् भनेर हामीले यो सानो एउटा भेट स्वरूप भनौँ न, सानो एउटा यो प्रदान गरेको। र यो कोरोनाको महामारी छ, आज चारैतिर महामारी फैलिरहेको छ र यो महामारीबाट बाँच्नको निम्ति हामी सबै सुरक्षित बसौँ, आफ्नो सुरक्षा गरौँ, हाम्रो समाजको पनि सुरक्षा गरौँ।
तथापि हाम्रोमा एउटा मानवता चाहिँ बाँच्नुपर्छ, यो सन्देश दिनको निम्ति नै आज हामी यहाँ आएका हौँ। किनभने आज मानवता हराएर गइरहेको छ। प्रत्येक परिवारमा यस्तो विपत्ति आइरहेको छ, सङ्कट आइरहेको छ, धेरै ठाउँमा धेरैवटा यस्ता घटनाहरू पनि भइरहेको छ। तथापि हामी अलिक छिछि दूर दूर गरेर बसिरहेका छौँ, तर छिछि दूर दूर गरेर बस्नु चाहिँ हुँदैन। परेको बेलामा, सङ्कटको बेलामा चाहिँ हामीले कसरी हुन्छ सहयोग चाहिँ गर्नुपर्छ, हाम्रोमा मानवता चाहिँ बाँच्नुपर्छ।
यस अवसरमा जिल्ला समिति सदस्य सुमन छेत्री, रोजी कार्की, सुचित्रा राईको पनि उपस्थिति रहेको थियो। गोर्खा जनमुक्ति मोर्चा विमल खेमा कालेबुङ जिल्ला समितिद्वारा 33 नम्बर समष्टि अन्तर्गत विभिन्न ठाउँमा सेनिटाइजेसन कार्यक्रम एवं मास्क वितरण गरियो। केन्द्रीय समिति सांगठनिक सचिव निमा तामाङको अगुवाईमा सम्पन्न उक्त कार्यक्रम 33 नम्बर समष्टि अन्तर्गत ब्लाइन्ड स्कुल कम्पाउन्ड, इन्जिन डाँडा, भण्डारी कम्पाउन्ड, रकबेल स्कुल परिसर आदि ठाउँहरूमा भएको हो।
We thank you for this wonderful morning. And in this morning time, you gave us these beautiful people who came here from different places to sanitize our hostel, our church, our home. And they have spent a lot of money from their own pocket.
Party अध्यक्ष विमल गुरुङको निर्देशनमा गरेको उक्त कार्यमा 33 नम्बर समष्टि संयोजक ज्ञानेन्द्र छेत्री, गोर्खा जनमुक्ति युवा मोर्चा जिल्ला समितिका उपाध्यक्ष अनिल दर्नाल, सहसचिव विजय छेत्री आदिको उपस्थिति रहेको थियो। कार्यबारे गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समिति उपाध्यक्ष अनिल दर्नालले अधिक जानकारी दिएका छन्।
र आज मौसम एकदम राम्रो भएको कारणले धेरै जग्गा पोजिटिभ केसहरू आएको कारणले आज हामी सबैजना मिलेर त्यहाँ प्रोग्राम गर्न सक्षम बन्यौँ। र आज पनि फेरि हामी तपाईहरुलाई यही आह्वान गर्न चाहन्छौँ कि आज यो यस्तो माहौलमा, यो पेन्डेमिक समयमा तपाईहरुको कहीँ पनि कुनै पनि जग्गामा यसो पोजिटिभ केसहरू अगर भएको छ भने तपाईहरुले तुरन्तै यहाँ हाम्रो नोभेल्टी सिनेमा हलको छेउमा पार्किङ लटको त्यहाँनिर पार्टी कार्यालय छ, यहाँ आएर सम्पर्क दिनुभयो भने हामी स्वयं हाम्रो टिम लिएर त्यहाँ आएर सेनिटाइजर गरिदिनेछौँ। र यसको लागि तपाईहरुले यहाँ आएर हामीसँग सम्पर्क गर्नुपर्नेछ।
सिङताम चियाबारीको समस्याहरू लिएर गोरामुमो श्रमिक सङ्गठन एचपीडब्ल्यू केन्द्रीय समिति अध्यक्ष डीके गुरुङले आज आफ्नो प्रेस विज्ञप्ति जारी गरी मालिक पक्षले घर छोडेर जानु भन्ने नोटिस जारी गरेकोलाई घोर विरोध जनाएका छन्। साथै यस विषयमा एचपीडब्ल्यूले कस्तो कार्यहरू गरिरहेको छ उनले आफ्नो विज्ञप्ति मार्फत जनाएका छन्।
कुरा मालिकले त्यो गल्ती गर्यो, उसले स्वीकार गरेको छ, त्यसलाई म विथड्र गर्छु पनि भनिसकेको छ, विथड्र गर्नै पर्छ। र हामीले चाहिँ त्यसलाई अब अर्कै प्रकारले हामीले काम गर्दथ्यौँ। त्यस सम्पर्कमा हामीले सांसद राजु विष्टसँग विस्तृत रूपमा हामीले बात गरेका थियौँ। फलस्वरूप तपाईँहरूले पत्र पत्रिकातिर हेर्नुभयो होला, सांसदजीले एकदमै कठोर शब्दमा त्यसको एउटा आलोचना गरेको छ, भत्सना गरेको छ। र त्यसलाई कहाँसम्म जानुपर्ने, यदि त्यस्तो खालको गर्छ मालिकहरूले भनेदेखि त्यसको खिलाफमा कहाँसम्म जानुपर्ने त्यो विस्तृत रूपमा लेखिसकेको छ। उहाँले त्यो काम सुरु गरिसकेको छ। यो कुरा तपाईँहरूलाई अवगत भएको हो। र हामीले चिया बगानको जुन श्रमिकहरूले जुन प्रकारले यो अवस्था छ त्यसले गर्दामा हामीले बार बार हामीले पर्जापट्टाको कुरा गरेको, सबै युनियनहरूले बार बार पर्जापट्टा हामीलाई पर्जापट्टा दिनुपर्छ भनेर। र पुटुङमा चाहिँ उसले खालि 58 वर्ष पुग्यो, तिमी आजदेखि रिटायर भयो भने 20,000 हातमा थमाइदियो, बस के छ, न त उसले पेन्सन पाउँछ, न त उसले प्रोभिडेन्ट फन्ड पाउँछ, न त ग्रेच्युटी नै भनेको जस्तो अब नियमअनुसार ग्रेच्युटी पाउनु सक्छ। यस्तो प्रकारको शोषणहरू छ त्यहाँ। अनि पिएफ कमिसनर यत्रो 300-400 जना मान्छेको चाहिँ त्यसरी मतलब बिघा जस्तो रूपमा लगाए पनि बिघा वर्कर्सहरूको त पिएफ काट्नुपर्छ र भनेदेखि उनीहरू पर्मानेन्ट वर्कर्सको चाहिँ कसरी पिएफ कटिँदैन, यो विषयमा हामीले पिएफसँग बात गरेको छौँ। अब यस्तो विषयहरूमा पनि सबै सङ्गठनहरू एक ठाउँ आएर एकमुष्ट भएर चाहिँ यो श्रमिकहरूको निम्ति चाहिँ हामी अगाडि बढ्नुपर्छ। चिया बगानको श्रमिकहरूको निम्ति एकत्रित हुनुपर्छ। चिया बगानको सम्बन्धमा हामीले जुन राजु विष्टलाई जुन प्रकारको बात भएको थियो हामीले एचपिडब्ल्यूको पक्षबाट र उहाँले जुन प्रकारले पहल गरिदिनु भएको छ त्यसको निम्ति हामी सम्पूर्ण एचपिडब्ल्यूको पक्षबाट हाम्रा सम्माननीय सांसद राजु विष्टजीलाई मुरी मुरी धन्यवाद टक्राउँदछु। धन्यवाद।
वर्तमान समय पहाडमा कोरोना संक्रमणको बढ्दो प्रकोप सँगसँगै अविरल वर्षाको कारण पहाडका विभिन्न क्षेत्रमा भल पहिरो जान सुरु भएको छ। यसै क्रममा रिम्बिक लोधोमा समष्टि अन्तर्गत काङ्गेबुङदेखि बाह्रहट्टा बतासे हुँदै तुङकुवासम्म जाने सडक मार्ग 2-3 दिनको अविरल वर्षाको कारण अवरोध भएको छ।
गोरामुमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डलाई सहयोगको अपिल गरे बापत उनले जेसीबी मसिन पठाएर अवरोध भएको सडक मार्गलाई सफाई गरिने कार्य भएको छ। रिम्बिकका अन्य क्षेत्र लिङसेबुङ अनि बाँसबोटेमा पहिरो गएको कारण उक्त क्षेत्रमा जति सफाई कार्य भएको छ बाँकी रहेकोलाई पनि क्रमैले गरिनेछ भनी जानकारी गराउँदै गोरामुमो रिम्बिक लोधोमा समष्टिका प्रचार प्रसार सचिव बुद्ध लोक्समले जनाएका छन्।
काङ्केबुङदेखि बराटासम्मको सम्पूर्ण यो बाटो उपभोग गर्ने जनताको तर्फबाट हामी जिएनएलएफको ब्रान्च अध्यक्ष अजय एडवर्डलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसरी नै यो काङ्केबुङ, तुम्फुवा, बतासे हुँदै धेरै जग्गा बाटो ब्लक भएको छ यो 2-3 दिनको कन्टिन्यू पानीले गर्दा। र उहाँले हाम्रो बिन्तीलाई, हाम्रो रिक्वेस्टलाई स्वीकार्दै उहाँले एउटा इमर्जेन्सी एउटा जेसिबी पठाइदिनु भयो र अहिले हामी सफा गर्ने कार्य गर्दैछौँ। रिम्बिक क्षेत्रमा, लिङ्सेबुङ, बाँसबोटे क्षेत्रमा जति अवरोध भएको बाटोहरू अब जहाँ जहाँ सफा गरियो नगरेकोहरू हामी यो जेसिबी मार्फत सफा गर्नेछौँ भन्ने हामी।
कोरोना महामारीलाई मध्यनजर राखेर उपकार सेवा संस्थाद्वारा कालेबुङका बेघर र असहाय मानिसहरू र अस्पतालको रोगीहरूलाई खाद्यान्न सामग्री वितरण गरिएको छ। आफ्नो सेवा कार्यलाई सुचारू रूपमा गर्न पाउँदा खुसी लागेको र यदि कसैलाई सेवाको जरुरत भए सम्पर्क गरिदिने संस्थाकी स्वयंसेवी रोजी कार्कीले बताएकी छन्।
र हामी खुसी छौँ यस्तो काम गर्नु नै। विश्वास, आशा र प्रेममा, प्रेम नै सबैभन्दा ठुलो कुरो हो र त्यो प्रेमलाई चाहिँ हामीले हाम्रो कर्मबाट चाहिँ हामीले यसरी देखाइरहेका छौँ मानिसहरूलाई आफ्नो प्रेम गरेर। र यो कोभिडको समयमा हामीले यस्तो काम गर्नु चाहिँ हामी सौभाग्यशाली ठान्छौँ र साइमनको दिदी भेनालाई चाहिँ हामी उपकार सेवा संस्थाको तर्फबाट धन्यवाद दिँदछौँ। र उहाँहरूले जस्तै तपाईँ अरूहरूले पनि यदि हाम्रो माध्यमबाट चाहिँ तपाईँहरूले कसैलाई यस्तो सेवाको भावना लिएर जुनै पनि काम गर्न चाहनुहुन्छ भने चाहिँ हामी तयारी छौँ तपाईँहरूलाई सेवा पुर्याउनु। र हामी यही भन्न चाहन्छौँ, यो कोभिडको समयमा, यो महामारीको समयमा तपाईँहरू पनि सुरक्षित बस्नुहोस् र हामी पनि सुरक्षित बसौँ, आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
कोरोना संक्रमित भएका मानिसहरूको मृत्यु पश्चात पनि कोरोना प्रोटोकलको आधारमा सम्मानका साथ दाह संस्कार गरिनुपर्ने अनित थापाको भनाई। Glen Family Foundation, Kalimpong NGO Network अनि कालेबुङ कोभिड सपोर्ट टिमको सहयोगमा कोभिड फाइटिङ कमिटीले बमबस्तीमा गर्यो सेनिटाइज। गोजामुमो 2 कालेबुङ जिल्ला समितिद्वारा कालेबुङ रेली रोड अवस्थित मेरी मदर अफ गड चर्चमा सेनिटाइज मसिन लगायत आवश्यक सरसामान प्रदान। सिङताम चियाबारीको मालिक पक्षले घर छोडेर जानु भन्ने नोटिस जारी गरेकोमा गोरामुमो श्रमिक सङ्गठन एसपीडब्ल्यूले जनायो विरोध। अविरल वर्षातको कारण अवरोध भएको रिम्बिक लोधोमा समष्टि अन्तर्गत काङ्केबुङ तुङकुवा सडक मार्ग अजय एडवर्डको सहयोगमा सफा गरी गरियो सुचारू।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
जयगाउँमा कडकनाथ कुखुरा अनि अन्डाहरू। हजुर, तपाईँले सही सुन्नुभएको छ। धेरै प्रकारका रोगहरूमा फाइदा पुर्याउने तथा शारीरिक स्वास्थ्यको निम्ति धेरै लाभकारी मानिने कडकनाथ कुखुरा अब तपाईँको घर नजिकै आइपुगेको छ। के तपाईँले कडकनाथ कुखुराको मासु खान तथा व्यवसाय गर्ने मन बसाल्नु भएको छ? तब देरी किन, आजै सम्पर्क गर्नुहोस्।
एसके फार्म, भानुभक्त टोल, जयगाउँ, जहाँ तपाईँले कडकनाथ प्रजातिको कुखुरा अनि अन्डाहरू पाउन सक्नुहुनेछ। जयगाउँमा खुबै राम्रो रेस्पोन्स पाएपछि अब कालेबुङमा पनि उपलब्ध रहनेछ। सम्पर्क गर्नुहोस् 9800687281 अनि 9734070044।
कालेबुङवासीहरूको निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमा प्रथमचोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईँको घर आँगनमा पुर्‍याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ debit card payment, Google Pay, PhonePe अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आजै आउनुहोस् हाम्रो बजार, इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट, कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616मा।
चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको flower pot, decoration item, bouquet, cut flower, organic मल, perlite, cocopeat, agroshade net, silpaulin, aquarium, garbage bag, car अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945।
के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडिबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू iPhone, OnePlus, Realme, Redmi, MI, Vivo, Oppo, Samsung साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932483352 अनि 03552256285। MS Getwell Pharmacy, building our customer satisfaction, motor stand near Darjeeling Syndicate, Kalimpong, जहाँ तपाईँले विभिन्न औषधिहरूको साथमा blood sugar machine, walker, protein supplement, chair commode, adult diapers, cosmetics साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलोचोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनोकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् एमएस गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393।
विशुद्ध अर्ग्यानिक दुध, घिउ, छुर्पी तथा पनिरको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। कोरोना कालमा घर फर्की आएका युवाहरूले आफ्नै ठाउँ बनाउने उद्देश्यसँगले सुरु गरेको मायाल्याङ डेरीका सामग्रीहरू अब बजारमा सर्वत्र उपलब्ध छ। गाउँ बस्तीको ताजा तथा अर्ग्यानिक दुध लगायत अन्य सामग्रीहरूको निम्ति सधैँ सम्झनुहोस् मायाल्याङ डेरी। सम्पर्क इमान लेप्चा, मायाल्याङ डेरी, छोटा भालुखोप, लमिनी गाउँ, कालिम्पोङ। फोन 62।
विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जियम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू Biotique Skin Herbal, Sugar Color Cosmetics, Color Essence Color Cosmetics सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ wheelchair, chair commode, walking sticks, baby and adult diapers, Hicks digital BP machine, thermometer आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिसियन अनि orthopaedics Doctor S Sitling, general physician and gastrologist Doctor DK Banerjee अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन medical, DS Gurung Road, near Axis Bank, Kalimpong. Contact number 9832434967 अनि 7501887268।
अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गोदरेज, एलजी अनि भिडियोकनको fridge, latest Android LED TV लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् Pratibha Home Care, 10th Mile opposite David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु IL&FS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङपछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलगढीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान, MBBS, MD, fellowship in diabetes, blood pressure, chronic kidney disease आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै general physician and gastrologist Doctor DK Banerjee, MBBS, MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेडिक्सको निम्ति डाक्टर एजी तायङ, MBBS प्रत्येक बिहान 11 बजे। तपाईले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् Kanha Medical Store, near ICICI Bank, Bagdhara Road, Kalimpong. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399।
Print in Kalimpong, we print your imagination. यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio Office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो।
Maa Bhawani Glass, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Anuj Hardware and Electricals, Kalimpong 10 Mile, Rishi Road, near Bank of Baroda. यहाँ तपाईँले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DV Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, Vogue, Ray-Ban, Police, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ।
यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती road, Kalimpong.
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan cinema hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।